ल गाइस, अब छोरछोरीहरूले बाँस हैसेको बल्ले ए हुक्कर पानी ए मुल्डो वाले चट्टै मानौँ। खाजा नि बोक्नु भयो होला। अब खाजा चाहिँ के छ, जिन्दगी रमाइलो यस्तो पनि हुनुपर्छ क्या जिन्दगी।
जिन्दगी वर्ष खान मर्छ।
अन्त नमस्कार, नमस्कार।
नमस्कार।
Welcome back to my new video. आज चाहिँ मैले गाउँमा चाहिँ हाम्रो छोरचेलीहरू बेला भएर चाहिँ टनेल बनाउँदै रहेछ। सो त्यसको भिडियो ल्याएर आएको छु। सो कसरी टनेल बनाउँछन् त्यो भिडियोमा देखाउनेछु तपाईँहरूलाई। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। सो त्यही हो। अहिले चाहिँ यस्तै गर्छन्, रमाइलो गर्दै बस्दैछन्। हेरौँ अब कस कसले बाँस ल्याउँछ होइन, अनि कस कसले गाड्छन्, के के गर्छन् काम चाहिँ म क्रमशः देखाउने छु। अनि यहाँ चाहिँ मेरो भतिज छ। ल गाइस, अब छोरछोरीहरूले बाँस चाहिँ काट्दैछन्। अब कस्तो खालको टनेल बनाउँछन् हेरौँ। आज चाहिँ म नि हेर्छु, भिडियो नि गर्छु अनि केही सहयोग पनि गर्छु। बाँस चाहिँ काट्दैछ हाम्रो फुपूले। बुद्धि त रहेछ है, पर्खिन्छ भन्ने त।
बुझेन भएर चाहिँ यहाँ ढिलो सानो दिन्छ चाहिँ।
लड्यो है, लड्यो है, लाग्छ है। साधन बिस्तारै। एकछिन भतिजले नि सहयोग गर्दैछ आज, तर मतिरै लड्दैछ बाँस चाहिँ है। त्यो लाग्छ है तँलाई उछिटेर। यसरी लड्यो। बाँस चाहिँ ड्याङ्की ड्याङ गएर माथि 3-4 रन काट्नुपर्छ। यो पुरानो आउँछन् दुई बहिनीले। आउने बित्तिकै ओहो खाजा नि बोक्नु भयो होला। अब खाजा चाहिँ के छ, जिन्दगी रमाइलो यस्तो पनि हुनुपर्छ क्या जिन्दगी।
जिन्दगी वर्ष खान मर्छ।
अन्त नमस्कार, नमस्कार।
नमस्कार।
ल ल यिनीहरूले चाहिँ यो लाँदैछन्। छन्। अनि फेरि छलफल गर्दैछन् कहाँको बाँस काटौँ भनेर क्या। त्यो बाँस काटिरहेको छन्, प्रत्येक घरको एउटा काट्नुपर्छ नि त। यो चाहिँ खासमा टनेला चाहिँ दल राख्नको लागि रहेछ। अनि दल राख्ने, त्यस पछाडि गाउँले सबैले प्रयोग गर्ने भनेर खासमा चाहिँ टनेला बन्दै गरे हो। त्यही यो चाहिँ कसले लाने भन्ने छलफल गर्दैछन्। त्यही बाँस लाँदै हुनुहुन्छ, बाँस काट्न जाँदैछ हाम्रो भतिज चाहिँ। यो देखिएको तल्लो यो बाँस ट्याक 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 काट्छ। गाउँघर त भिड छ हौ, भिड हाम्रो त पहिले यो ओखरमा जेठी एउटा सुरिलो। ल यो काट भाइ। लड्यो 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 वा यता लडाइसको भने एकछिन है।
नगन भेटुमा हातै गर्छ अथवा
बिस्तारै थाइ नि केही। हो त्यो भाउजू मिनालाई बोकान। हैसेको बल्ले ए हुक्कर पानी ए मुल्डो वाले। सकियो गाइस। अब चाहिँ म नि बाँस लिएर जान्छु, एउटा बाँस लिएर जान्छु। सो गाइस हेरौँ चाहिँ हाम्रो छोरीचेलीहरूको टनेल चाहिँ हो, तर हामीले नि सहयोग चाहिँ गर्दै आइरहेका छौँ। नभए त उनीहरूले नै बनाइ चाहिँ रहेछन् कतिपय चाहिँ। यस्तो छ है गाइज। रमाइलो के रमाइलो खेल्छन् के हेर्नु नि। आम्मामा, झन्डै। हो मक। ल है गाइज, यहाँ चाहिँ टनेला बन्दै रहेछ यसरी। यो चाहिँ सबैजना मिलेर यो बेर्ना राख्नको लागि चाहिँ बनाउँदै रहेछन् गाउँमा। त्यस्तो छ। यस्तो छ है। प्रायः यस्तै हुन्छ हौ काम गर्ने ठाउँमा, कोही रमिते, कोही काम गर्ने, कोही हेर्ने, यतिको त हुनैपर्छ। है दिपा। त्यही धमाधम टनेला बनाइछ। अलिअलि पानी परेकोले समस्या चाहिँ यस्तो पो छ त। अहिले त सबै छोरछेली आफै बाँध्दैछन्। यो चाहिँ खास छोरछेलीको प्रोजेक्ट हो नि त। बानिसकियो भाटा।
अब यतिमा दुईटा भयो। एउटा यो सानो लाग्छ कि त्यसले अलिक उ भयो क्या यो त।
ल फाइनली गाइस, अब टनेला चाहिँ सके। आजलाई चाहिँ यस्तो बनाएको छ। अब बनाउन बाँकी भनेको चाहिँ चाहिने चट। साह्रै राम्रो। ल गाइस, अब चाहिँ सकियो नै भनौँ न। अब यसमा चाहिँ अब बेर्ना हाल्नुपर्छ। अब यसमा चाहिँ चट्ट दल हाल्ने अनि सबैलाई दल बाँड्ने अनि आफ्नो आफ्नोमा रोप्ने होला। ल गाइस, अब चाहिँ हामीले सकायौँ टनेला चाहिँ। आजको छोटो हाम्रो छोरचेलीहरूले, आमा समूहहरूले चाहिँ खासमा यो टनेला बनायो हो, यसमा चाहिँ बेर्ना लाउनलाई। सो त्यही हो गाइस, अब चाहिँ यो सकियो। आजको भिडियो अलिकति तपाईँहरूलाई यसो कस्तो लाग्यो त्यही गाइस, तपाईँहरूसँग म बिदा भएँ है त।